माघ 1 गते सङ्क्रान्ति पनि पर्दैछ र मङ्गलबार पनि पर्ने भएका कारणले सबैजना सचेत रहनुहोला। माघको अगाडि।
यसलाई अर्काले जिते रहेछ। ए यो होइन, कसले जित्यो भन्दा त्यो गोलु भन्नेले, गोलु अरे यिनीहरूकै टिम, के नाम हो यिनीहरूको?
केटाकेटी
होइन यो
त्यो मैचाङ भन्ने के हो?
गोले भाइ हो कि हे यो के नाम हो यो? होइन, सर्च गरेको हिस्ट्री पनि देखाउनु रहन्छ। लामा गोले, आउनु आउनु। ल हेर्नु, यसको 2,32,000 लाइक भ्युज हेरौँ है त कति रहेछ। 4.4 मिलियन भनेको कति हो? 44 लाख भ्युज। आउनु, लगभग 3 करोड जति मान्छेले हेरे त्यो स्टेज।
कतिजना आउने?
आउन त म 3 जना आइसिदियो त काम 50,000को होइन। बोर्ड लगाएको उनीहरूले हो, आफ्नो पनि त हाले नि पोखरा महोत्सवको, नत्र मैले उनीहरूको किन हालिदिने नि। बोर्ड लगाएको उनीहरूको खर्च, हाम्रो खर्च केही नि होइन। अनि त्यसमा स्क्रिनमा पनि आइरह्यो अगाडि आशी इन्स्टिच्युट, दिनमा कमसेकम 15 चोटि त बोल्यो बोल्यो, यसो एकछिन बोलेन भने गइहाल्ने म। 50,000 भाइ बुझिस् नि भन्न। अर्को मैले फेसबुकमा एउटा सेयर गरेको थिएँ एउटा कुरो, तपाईँ थाहा पाउनुभयो होला है, पेजमा आछ, देख्नुभएको छ होइन? अब आउने शुक्रबार र शनिबार पोखरामा नेपालभरिका कोरियन भाषाका टिचरहरूको सम्मेलन छ। नेपालभरिका टिचरहरूको प्लस अब समिति बन्नेमा नेपालभरिका इन्स्टिच्युट सञ्चालकको, कोरियन भाषाका इन्स्टिच्युट सञ्चालक सम्मेलन छ। अनि त्यहाँ समिति पनि बन्ने, अनि के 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 अरे इपिएसलाई सहयोग गर्नुपर्ने, के गर्ने, एचआरडीलाई भन्नुपर्ने, के भन्नुपर्ने, यताउता त्यसैले सम्हाल्ने छ।
त्यसका कुरा अब आउने आइतबार गरौँला के के भयो भने। ल के पढ्यो कि हामीले कोरियन भाषा को यो ए पढ्न सुरु गरियो थियो हैन? ल त्यसलाई कन्टिन्यू गर्नुहोस्। 한국의 수도는 서울입니다. कोरियाको राजधानी चाहिँ सोल हो। के पढ्दैछ हामीले यहाँ? ए अप एपेस्ट्रोपिएस। सुदो अरे सुदो, सुदो भने के? राजधानी, खानेपानी, अनि त्यसपछि सङ्ख्या। राजधानी, खानेपानी, सङ्ख्या। आउनु।
यसको पढाउ चाहिँ हाङ्गुके भयो।
हाङ्गुगे के अरे यो हो उच्चारण। 아버지의 직업은 농부입니다. बाबाको पेसा चाहिँ कृषक हो।
मुलगने मुगेनुन 10 किलोग्राम इमिदा सामानको तौल चाहिँ 10 किलोग्राम छ। पोखराए ओन्दोनुन यङसाङ सिप्तो इमिदा पोखराको तापमान चाहिँ +10 डिग्री छ। यो दो भनेको के रहेछ? डिग्री, डिग्री सेल्सियस। दो भनेको अर्को के हो? पनि अल्सो। दो भनेको अर्को के हो? के अरे प्रदेश, प्रोभिन्स होइन र प्रदेशलाई भन्ने। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश हो, प्रदेश नम्बर 1। दो अरे दो। ओन्दो भनेको तापमान, तापक्रम। हजुर, याङसाङ भनेको याङसाङ हो त यङसाङ, यङ भनेको 0, इसाङ भनेको भन्दा बढी भनेपछि यहाँबाट यङसाङ भयो अरे 0 भन्दा बढी, प्लस भनेको प्लस 0 डिग्री सेल्सियस। यङहा भन्यो भने माइनस, यङहा भन्यो भने के माइनस, यङ इहा भनेको इसाङ भनेको भन्दा बढी, इहा भनेको भन्दा कम, भन्दा बढी। यहाँ 0 भन्दा बढी साङले, यहाँ हाले फेरि 0 भन्दा कम, प्लस र माइनसको भूमिका खेल्यो अरे तापक्रम भन्दा। ल उही के अरे ए भनेको बुझियो नि होइन कुरो? ए नाम नै नाममै आयो भने अगाडि आयो भने उही उच्चारण हुन्छ, किनकि कम्बाइन्ड भवेलको उही हो त हो। अदरवाइज ग्रामर बनेर आयो को भन्ने बनेर आयो भने ए को उच्चारण हुन्छ, त्यसले भन्ने बुझ्नु पर्यो। ल भिएसटी प्लस म्यन्स उ म्यन्स म्यन्स उ म्यन्स धातु प्लस दही। कुनै दुई काम एउटै समयमा सँगसँगै गरिन्छ भने म्यन्स उमेन्सको प्रयोग गरिन्छ। यहाँ म पढाउँदै पनि छु, यहाँ पानी पनि पिउँदैछु, दुइटै काम एउटै समय अवधिमा भयो। हामी सिरियल पनि हेर्दै गरेका हुन्छौँ, अलिअलि हिन्दी पनि सिकिरहेका हुन्छौँ। त्यो सिरियलले सिकाएको अलिअलि हिन्दी हामीलाई। दुइटै काम एउटै अवधिमा भयो। हामी सुतिरहेका पनि हुन्छौँ, मोबाइल पनि हेरिरहेका हुन्छौँ, त्यहाँ के हेरिरहेका हुन्छौँ। दुईटा काम एउटै समय अवधिमा भयो। हामी ट्राभल पनि गरिरहेका हुन्छौँ अनि सङ्गीत पनि सुनिरहेका हुन्छौँ एयरबड लगाएर, अथवा के सुनिरहेका हुन्छौँ? दुईटा काम एउटै समय अवधिमा भयो। कोरिया गएर तपाईँहरू काम पनि गरिरहेको हुनुहुन्छ, उस्तै परे अनि काम गर्दा गर्दैको समयमा कोरियन भाषा पनि सिक्न जानुभयो भने दुईटा काम एउटै समय अवधिमा, उता सिप पनि सिक्दैछौँ, काम पनि गर्दैछौँ भयो। हो त्यति बेला दही भन्ने नेपाली भाषा प्रयोग हुन्छ अरे। दही एकपट्टि काम गर्नुभयो अनि अर्को कोरियन भाषा सिक्नुभयो। कतिले कोरियन भाषा सिक्नुहुन्छ बिहानमा, दिउँसोमा जब गर्नुहुन्छ, दुईटा काम गर्दै हुनुहुन्छ। यसलाई भन्न सकियो काम गर्नुलाई के भनिन्छ? इरादा हो। दा हट्यो, भिएसटी हो कि होइन? इरा भवेल नि कन्सोनेन्ट, भवेल कन्सोनेन्ट चाहियो, मेन छ। कोरियन भाषा सिक्छुलाई के भन्नुहुन्छ? हाङ्गुग, हाङ्गुगरुल सिक्नुलाई सिक्छु बनाउनु पर्यो, के हुन्छ? फेउ। इन्फर्मलमा बनाउने हो भने अयो आयो, फेउ आयो। फर्मलमा बनाउने हो भने फेउ मिदा सिक्छु। काम गर्दै कोरियन भाषा सिक्छु। ल, भात खाँदै कुरा गर्ने इच्छा छ, बनाउनुहोस् त हजुरले, कति पढ्नु भयो रहेछ। भात खाँदै कुरा गर्ने इच्छा छ, भात खाँदै कुरा गर्ने इच्छा छ। भातलाई के भनिन्छ? फाप। त्यो त नेपालमा लगभग 15 लाखले जाने होलान्। अहिलेसम्म जतिले पनि पढे भातलाई फाप भनिन्छ भने थाहा, चुरोटलाई थाम्बे भनिन्छ भने थाहा।
मिल्न मिल्न ला, यदि मैले लेखिदियो भए बुझ्नुहुन्थ्यो हजुर। भात खाँदै कुरा गर्ने इच्छा छ भन्यो कसैको? भातलाई के भन्ने? भात। फाबुल अब्जेक्ट पार्टिकल। खानुलाई के भनिन्छ? मक्ता। दाटो मगुमेन्स भयो, यहाँ उमेन्स आयो, खाँदै भयो। कुरा गर्नुलाई के भनिन्छ? इयागी आधा। इयागी आधा, आधाको दाटो। अब त्यहाँ ने इच्छा छ, सही हो। ने इच्छा छ भने के हो? गोसिप सुम्मिदा गोसिप फयो, गोसिप सुम्मिदा गोसिप फयो। यहाँ जुन लगाइनु भयो फर्मल इन्फर्मल, हागो सिप सुम्मिदा हाबुल मगुमेन्स इयागी हागो सिप सुम्मिदा। भात खाँदै कुराकानी गर्ने इच्छा छ। कोरियनलाई अफर गर्नुभयो अरे यसरी, जाम रेस्टुरेन्टतिर भात खानै कुराकानी गर्ने इच्छा छ भन्नुभयो भने च्याट्ट कारा लिएर जान्छ भने। कोरियामा कसैले बोलाउँछ भने अथवा कसैले कतै जाम भन्ने प्रस्ताव राख्छ भने अथवा कसैले केही खाम भन्ने प्रस्ताव राख्छ भने त्यसको बिल त्यसैले तिर्छ भन्ने अर्थ हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो कि नै? नेपालमा कसैले कतै जाम भनेर प्रस्ताव राख्छ भने सायद आफू थिम पैसा नभएर मलाई जाम भनेको अर्थ लाग्न सक्छ। अब मलाई कसैले अब मानौँ कसैले घरको कुनै व्यक्ति आएर भनौँ मोमो खान जाम न अङ्कल भनेर कसैले भन्यो मानौँ, अब त्यसले के गरेको त भन्दा आफू तिमी पैसा छैन मलाई मोमो खुवाउन हिँडाल भनेको भन्ने अर्थ बुझ्नु पऱ्यो परेन मैले। तर कोरियामा कसैले मोमो खान जाम भन्यो भने अब पैसा कसले तिर्छ? उही प्रस्ताव गर्ने मान्छेले तिर्छ भन्ने बुझ्नु। कसैले यहाँ आइज यहाँ फल्ना ठाउँ जाम कहीँ अफर गर्यो भने त्यो आफैले तिर्ने हो भन्ने बुझ्दा हुन्छ। तपाईँले कोरियनलाई कतै जाम भन्नुभयो भने अब तपाईँले तिर्ने भन्ने बुझ्नु पऱ्यो भने त्यत्तिकै जाम भन्नुभयो भने। ल, यो चिजहरू कोरिया जानेलाई यही अहिलेदेखिको ट्रेनिङ हो क्या यो भनेको कुरो। झ्याप्प कसैले जाने बेला फ्याट्ट सोच, सरले यसो भन्यो त पैसा छ कि छैन म तिमी भन्ने सोचाउनु पऱ्यो। फेरि उहाँ गएर फेरि रेस्टुरेन्टमा गएर टुवा पऱ्यो भने त भएन, ऊ त हिँडिदिन्छ स्याट सुटुकी उसले बोलाएको भन्ने हुन्छ। त्यस्तै नोरेरुल थुरुमेन्स छुमुल छोयो, गीत गाउँदै नाच नाच्छ, डान्स गर्छ, गर्छु, सरी गीत सुन्दै थुरुमेन्स। ड्रामारुल फोमेन्स हाङ्गुगरुल इए हो, सिरियल हेर्दै कोरियन भाषा बुझ्छु। ड्रामा भनेको के हो? सिरियल। अब हेर्नुहुन्छ भने तपाईँ आफैलाई थाहा होला ड्रामा भनेको के हो। अधिकांशलाई नहेरेका मान्छेले सिरियल भनेर बुझ्यो भयो कि। सिरियल भन्ने त थाहा होला नि, कुमकुम भाग्य, नागिन, बालिका वधु हो, त्यस्तै कोरियाका भयो। कोरियाका सिरियस हुन्छन्, अब इन्डियाका लडाइँ झगडा मात्रै गरेर खाले हुन्छन्। घरमा अब सिरियल हेर्न लागेपछि सासुबुहारीको झगडा कसरी गर्ने हो, शङ्का कसरी गर्ने हो भन्ने मात्रै दिन्छ अन्तिममा निचोड त्यसले। त्यो इन्डियन जहाँ जहाँ हिन्दी समझमा आउँछ त्यहाँ त्यहाँ बुझेका हुन्छन्, यतै यतै मात्रै चल्छ। यो ड्रामा चाहिँ अलि फेमसै छ वर्ल्डमा।
नेपालमा त्यो सिस्टम चल्दो रहेछ कि सबै त्यो उबाट के अरे अर्को तरिकाबाट निकाल्न लाग्ने त्यही भएर हेर्ने सही तरिकाले सबैले हेर्ने।
कुन? अनि यो फोमेन्स अनि के फोदा अनि के, यो मेन्स वुमेन्सको अगाडि भिएसटी छ भन्ने बुझ्न पर्यो अरे हामीले, किनकि मेन्स वुमेन्स ग्रामर पढ्दैछौँ, त्यसको अगाडि के छ? भिएसटी छ। भिएसटी छ भनेको दा हटेको वस्तु छ त्यहाँ, त्यसलाई दा जोड्ने हो भने त्यसको ठ्याक्कै मिनिङ आउँछ भन्ने ज्ञान हुनु पर्यो क्या अब। अनि हाङ्गुगरुल भनेको कोरियन भाषा, इए आधा भनेको बुझ्नु, अन्डरस्ट्यान्ड हुनु।
अनि इए हेयो भनेको अन्डरस्ट्यान्ड हुन्छु अथवा बुझ्छु। सिरियल हेर्दै कोरियन भाषा बुझ्छु। हाम्रो पालामा ड्रामा भनेको के हो भनेर एउटा विद्यार्थीले सोधेको, 3 दिनसम्म सर एब्सेन्ट भएर ड्रामै लगाइदिइरहनु भयो। बुझ्नुभयो? सिडी ल्याएर ल्यापटपमा लगाएर प्रोजेक्टरमा 3 दिनसम्म त्यो क्लासभरि 3 दिनसम्म ड्रामा हेरियो कि, आज एउटा, भोलि एउटा, पर्सि एउटा, अनि चौथो दिन क्लास आएर ड्रामा भनेको बुझ्नुभयो होला नि भन्दै आउनुभयो होला, अर्कैलाई लगाइदिएर त्यहाँ आएको हेर्दै बुझ्न सजिलो हुन्छ अरे के कोरियन भाषा। कोरियन भाषा ड्रामा हेर्दै गर्ने हो भने कोरियन भाषा बुझ्न सजिलो हुन्छ। तर अब फेरि तपाईँहरूले ड्रामा हेरेर हुँदैन नि, फेरि परिक्षामा पास हुन सजिलो हुन्छ भनेको त होइन। पास भइएपछि कोरिया गएर ड्रामा हेर्नुभयो भने तिनीहरूको लफ्ज, त्यो बोली अनि तिनीहरूले निकालेको आवाजको ठ्याक्कै टोन बुझ्न सजिलो हुन्छ भनेर लाग्यो। एउटा सरले फेरि सुरुकै आउने दिन ल ड्रामा स्रामा हेर्न सुरु गर्नुहोस् के अरे यताउता, अनि सब कोरियन भाषा त पास भइन्छ भनेर लाउनु भयो, त्यो होइन नि फेरि। त्यो भन्न खोजेको हामीले जति पनि हिन्दी जानेका छौँ नि सिरियल हेरेर जान्नुभएको के तपाईँहरूले? घरका मान्छे बोलेर हो त यहाँका अलिअलि हिन्दी त फ्याटेफुटे जान्नुहुन्छ नि। कबाडीवाला भेट्टाउनु भयो भने ठाउँको ठाउँ त्यहीँ एक्लै हिन्दी यहाँ बोलेर होइन हो त। जानेको कहाँबाट हो? इन्डियन फिल्म हेरेर, सिरियल हेरेर, हिन्दीका कुराहरू हेरेर जानिएको, त्यस्तै जान्ने भइन्छ भनेको। तर पास भइन्न फेरि। ल अर्कोमा जाऊँ हामी। भिएसटी प्लस निका उनिका धातु प्लस एकोले। कारण सहितको परिणाम दर्शाउँदा प्रयोग गरिन्छ। दर्शाउनु भनेको के हो सर भन्नु होला फेरि? अभिव्यक्त दिनु कि भन्नु भनेको भन्नु, लेख्नु, भन्नु, दर्शाउनु, अगाडि राख्नु। यसमा र यसमा के फरक छ? एउटा भवेल एन्डिङ, एउटा कन्सोनेन्ट एन्डिङ। ल यहाँ अब यसरी सजिलो हुन्छ, तपाईँहरूलाई थाहा छ, मलाई त हो। मक्ता खानु बराबर मगुनिका खाएकोले अझै खान सक्दिनँ भन्ने कुरा परिणाम दर्शाउँदाखेरि अरे त्यहाँ फेरि अर्को भनेको होइन, नेपाली भाषामा फेरि खाएकोले हात उठाउनुहोस् भनेको त्यो भन्न खोजेको होइन, परिणाम दर्शिन पर्यो अरे। टन्न खाएकोले अझै खान सक्दिनँ, यति खाएकोले अझै खाने इच्छा छ। 오늘 아침을 안 먹으니까 배고파요। आज बिहानको खाना नखाएकोले भोक लाग्छ। यहाँ खाएकोले भयो, यसले के भनिदियो? नखाएकोले। अब आज बिहान खाना नखाएकोले हात उठाउनुहोस् भन्न खोजेको होइनन्, फेरि त्यहाँ परिणाम आउनु पर्यो।
बिहानको काम
बिहानको खाना आच्छिम भनेको हो खाना
त्यो अघिको ए लगाउने भने चाहिँ त्यही हो, त्यही कुरा ए त्यो उल छ नि।
होइन, आच्छिम भनेकै बिहान खाना। आच्छिम भनेको बिहान पनि हो, बिहानको खाना पनि हो। आच्छिम भनेको दुईटा अर्थ हुन्, एउटा बिहान, अर्को बिहानको खाना। यहाँ हेर्नुहोस्, छिङ्गुगा खाची खानीका साथी सँगै गएकोले खक्चङ आजी मास्यो, खक्चङ आजी मास्यो। चिन्ता नलिनुहोस्, नगर्नुहोस्, साथी सँगै गएकोले चिन्ता नगर्नुहोस्।
यहाँ अर्को निका हो, निकासित झुकिन सक्नुहुन्छ नि फेरि तपाईँ, निका निकासँग। त्यो निकामा जहिलेसुकै यो हुन्छ नि, यो क्वेसनमा पनि निका हो कि होइन? बियमिका सुम्मिका त्यो होइन त्यहाँ यति बेला। 태권도를 배우니까 시간 없어요. 태권도 सिकेकाले समय छैन भन्नुहोस् है। बेलुका 7 बजे समय छ भनेर कसैले सोध्यो? नो, 태권도를 배우니까 시간 없어. 태권도 सिकेकाले समय छैन। त्यति बेला मैले तेक्वान्दो सिक्छु। यही हो है। फे आफुनिका फुक सुइसेयो, पेट दुखेकोले मजाले आराम गर्नुहोस्। फुक भनेको मजाले, डिपली।
सुइसे हो, सिधा आराम गर्नु। थोनमानी सुनिका इलाने हो, पैसा धेरै भएकाले काम गर्दैन। यहाँ स्टेटमेन्ट भनिएको होइन नि फेरि पैसा धेरै भएको मान्छेले काम गर्दैन भनेर, कुनै एउटालाई टार्गेट गरिएको त्यसको कुरा। फल्ना रामदिम पैसा धेरै भएकोले काम गर्दैन। नाउन प्लस निका इनिका, नाम प्लस भएकाले। फुफान सारामिनिका हतार मान्छे भएकाले, हतार मान्छे भनेको छिटोकै क्विक डिसिजन लिने। अब सुन्तला टिप्नु पर्ने हो, को चढ्ने होला बुटा भन्ने बित्तिकै फ्याट्टै चढिहालिदिने कि त। अब यो कान्लो कुन फदाल्न सक्ला भन्यो भने भ्याट्टै हतार जे काममा पनि। त्यस्तै फुजा सारामिनीका धनी मान्छे भएकाले, भएकोले भने पनि हुन्छ नेपालीमा। भोलि यसलाई केही थपौँला अझै। यति गरौँ आजलाई है।